एसईको नतिजा आज दिउँसो प्रकाशित हुने। यसपटक न्यूनतम 35 अङ्क नल्याए फेल। प्रकाशित हुने नतिजा कहाँ कहाँ र कसरी हेर्न सकिन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। गएको स्थानीय तहको निर्वाचनमा एक मतदाता बराबर 284 रुपियाँ खर्च। प्रमुख र उपप्रमुख पदको मतमा एमाले बन्यो पहिलो दल, पपुलर मत भने कंग्रेसको धेरै। विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारको ध्यान जानुपर्ने कंग्रेस महामन्त्री गगन थापाको भनाई। प्रतिनिधि सभा र प्रदेश सरकारको चुनाव मङ्सिर 4 का लागि घोषणा हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। मंकीपक्स रोगको बारेमा सरकार गम्भीर नभएको एमाले सांसद योगेश कुमार भट्टराईको आरोप। राष्ट्रिय परिचय पत्रमा जातिको नाममा परियार जाति नलेखेर दमाई जाति लेखिएकोमा सांसद मिन विश्वकर्माको आपत्ति, तथ्याङ्कमा हेलचक्राई नगर्न चेतावनी। संसदीय समितिले सक्यो पूर्व अर्थमन्त्री जनार्दन शर्मा माथिको छानबिन, आजदेखि प्रतिवेदन लेख्ने। सीसीटीभी फुटेजमा देखिएको दृश्य समितिले नै बुझ्न सकेन। एसिड हानिदिन्छु भन्दै प्र्याङ्क भिडियो बनाउने युवक प्रहरी हिरासतमा। एकै दिन 638 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। सुदूरपश्चिममा पनि बढ्यो कोरोना संक्रमण, नाकाहरूमा कडाई। पशुपतिनाथ मन्दिरको परिसरमा अतिरुद्र महायज्ञ गरिरहेका सिद्ध बाबालाई बलात्कारी भनेपछि रोशनी शाही नियन्त्रणमा। पछि हट्यो गण्डकी प्रदेश सरकार, सवारी कर तथा जरिवाना बढाउने निर्णय फिर्ता। फाइदामा जान थाल्यो राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स, 8 महिनामा गर्यो 8 अर्ब आम्दानी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अल्छीपनाको समाधान कसरी गर्न सकिन्छ, यो सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 11 गते बुधबार, इस्वी सम्मत 2022 जुलाई 27 तारिक। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँले हेर्नै पर्ने न्युज, ब्रेकिङ न्युज र महत्त्वपूर्ण जानकारी सहित तपाईँमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो खबर बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्टमा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने कृपया रेगुलर भनेर तलको कमेन्ट बक्समा लेखिदिनु होला। समाचार सुरुवात गरौँ आज प्रकाशित हुने एसईई नतिजाको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बुधबार दिउँसो प्रकाशित गर्ने भएको छ। बुधबार दिउँसो नतिजा प्रकाशन गर्ने निर्णय भइसकेको बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभएको छ। बोर्डले यसअघि पटक पटक नतिजा प्रकाशन गर्ने समय सार्दै आएको थियो। आज नतिजा सार्वजनिक हुने कन्फर्म हो, रायमाझीले भन्नुभयो। एसईई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.se.gov.np, www.neb.gov.np, www.khalti.com, www.nimaacademy.com, www.ekantipur.com, theconnectplus.com लगायत जानकी टेक्नोलोजी प्रालीको एसएमएस सेवा, इजी सर्भिस प्रालीको 34949, आकाश टेक प्रालीको 3103, नेपाल टेलिकमको एसएमएस र आइभीआर सेवा 1600मा एसएमएस गरी तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यार्थीले 100 पूर्णाङ्कको परीक्षामा न्यूनतम 35 अङ्क नल्याए फेल हुने भएका छन्। लेटर ग्रेडिङ निर्देशिका 2078मा सैद्धान्तिक परीक्षामा 35% अङ्क नल्याए विद्यार्थी फेल हुने व्यवस्था गरिएको छ। निर्देशिका अनुसार कुनै विषयमा 35% भन्दा कम अङ्क ल्याए प्रमाणपत्रमा नन ग्रेड उल्लेख हुनेछ। विद्यार्थीले कुनै पनि विषयमा एनजी ल्याएको अवस्थामा कक्षा 11मा पढ्न पाउने छैनन्। निर्देशिका अनुसार 8, 10 र 12मा सबै विषयको सैद्धान्तिक परीक्षामा न्यूनतम ग्रेड अर्थात् 35% अङ्क ल्याएपछि मात्रै विद्यार्थीले मूल प्रमाणपत्र पाउनेछन्। त्यस्तै प्रयोगात्मक परीक्षामा भने न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। एसईईमा यो पटकदेखि सैद्धान्तिक र प्रयोगात्मक परीक्षाको मूल्याङ्कन फरक फरक रूपमा गरिएको छ। ग्रेडका आधारमा प्रयोगात्मकतर्फ सी र सैद्धान्तिकतर्फ डी ग्रेड ल्याउन नसक्ने विद्यार्थीले मूल प्रमाणपत्र पाउने छैनन्। मूल प्रमाणपत्र पाउन नसक्ने विद्यार्थीले 3 पटकसम्म दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा तोकिएको ग्रेड पाउन नसकेका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि तोकिएको ग्रेड पाउन नसकेका विद्यार्थीले अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्नेछ।
अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदल गठन गरेको थियो। विद्यालय तहमा उत्तीर्ण हुन कुनै विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्ने सिफारिस गरेको थियो। कार्यदलको सिफारिस अनुसार नै सरकारले सैद्धान्तिक र प्रयोगात्मक विषयमा न्यूनतम अङ्क ल्याउनै पर्ने व्यवस्था गरेको हो। स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष पदमा पाएको मत अनुसार एमाले पहिलो दल बनेको छ। निर्वाचन आयोगले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको विवरण अनुसार यी पदमा एमाले लोकप्रिय मत पाएको हो। आयोगले सार्वजनिक गरेको विवरण अनुसार नगर प्रमुख पदमा एमाले सर्वाधिक 23,48,709 मत अर्थात् 34.58% पाएको छ। दोस्रोमा कंग्रेसले 22,79,363 मत अर्थात् 33.56% पाएको छ। तेस्रोमा माओवादी केन्द्रले 6,27,693 मत प्राप्त गरेको छ अर्थात् 9.24% पाएको छ। नगर उपप्रमुख पदमा एमाले 36.25%, कंग्रेसले 24.20%, माओवादी केन्द्रले 15.7% मत पाएको छ। जनता समाजवादी पार्टीले 6% मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2.29% मत पाएको छ। गत स्थानीय तहको चुनावमा निर्वाचन आयोगले 5 अर्ब 4 करोड 3 लाख 92 हजार 876 रुपियाँ खर्च गरेको छ। सरकारलाई 3 अर्ब 6 करोड 96 लाख 7 हजार 100 रुपियाँ पैसा फिर्ता पठाएको छ। आयोगले मंगलबार गरेको पत्रकार सम्मेलनमा गत निर्वाचनको खर्च विवरण सार्वजनिक गरिएको थियो। आयोगले यसअघि भएका निर्वाचनको तुलनामा निकै मितव्ययी खर्च भएको दावी गरेको छ। स्थानीय तहको निर्वाचनमा प्रति मतदान केन्द्र खर्च 2,29,578 रुपियाँ खर्च भएको आयोगले जनाएको छ। यो निर्वाचनमा प्रतिमत खर्च 284 रुपियाँ पर्न गएको आयोगले बताएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा दलहरूले पाएको पपुलर मत सार्वजनिक गरेको छ, जसमा नेपाली कंग्रेसले सबैभन्दा धेरै मत पाएको छ। 30 वैशाखमा भएको स्थानीय तहको चुनावमा देशभरका स्थानीय तहमा प्रमुख अर्थात् मेयर, अध्यक्ष, उपप्रमुख, उपमेयर, उपाध्यक्ष, वडाध्यक्ष, खुल्ला सदस्य, महिला सदस्य र दलित महिला सदस्य गरी 7 पदका लागि मतदान भएको थियो। आयोगले दलीय रूपमा प्रमुख, उपप्रमुख र वडाध्यक्ष पदका उम्मेद्वारले पाएको मत सार्वजनिक गरेको छ। एकजना आयुक्तका अनुसार तुलनात्मक रूपमा वडाध्यक्षका उम्मेद्वारले पाएको मतलाई पपुलर मत मान्न सकिने देखिन्छ। प्रमुख उपप्रमुखमा प्रमुख दलहरूले धेर थोर सिटमा तालमेल गरेका छन्, एउटाको भोट अर्कोलाई गएको छ। ती आयुक्त भन्छन्, वडाध्यक्षमा कम तालमेल भएकाले तुलनात्मक रूपमा यसलाई पपुलर भोट मान्न सकिन्छ। उहाँका अनुसार सबै पदमा पाएको मत विश्लेषण गर्दा कंग्रेस र एमाले हाराहारीका शक्ति हुन्। उनीहरू बीच 2074 को चुनावमा चाहिँ थोरै मतको मात्र अन्तर भएकाले ठूलो भन्ने बहसतिर आफूहरूको रुचि नभएको उहाँको भनाइ थियो। तर पपुलर भोटले आसन्न प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फ कुन दलको अवस्था के हुन्छ भन्ने प्रष्ट संकेत गरेको उहाँको भनाइ थियो। निर्वाचन आयोगका अनुसार वडाध्यक्ष पदमा 1,15,50,038 मत सदर भएको छ। कंग्रेसले 39,56,193 मत पाएको छ, जुन सरदर मतको 34.28% हो। नेकपा एमाले 38,11,602 अर्थात् 33.03% मत पाएको छ भने माओवादी केन्द्रले 15,03,247 अर्थात् 13.03, जनता समाजवादी पार्टी जसपाले 5,77,380 अर्थात् 5% मत पाएको छ। एकीकृत समाजवादीले 4,22,737 अर्थात् 3.6 र राप्रपाले 3,64,160 अर्थात् 3.16% मत पाएको छ। अन्य कुनै पनि राजनीतिक दलले 3% मत कटाएका छैनन्। अर्थात् पपुलर मतको ट्रेन्डमा ठूलो हेरफेर नआए आगामी प्रतिनिधि सभा निर्वाचनमा 6 दलले मात्र समानुपातिकतर्फ सिट प्राप्त गर्न सक्नेछन्। यसरी हेर्दा अहिलेको पपुलर मतमा उल्लेखित वृद्धि गर्न नसक्ने हो भने आगामी निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी, विवेकशील साझा पार्टी लगायतले समानुपातिकमा सिट पाउने छैनन्। नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले सरकार सुल्टो बाटो नभई विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा उल्टो भएर हिँडिरहेको बताउनुभयो। सांसद थापाले संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयलाई संघले हेर्ने र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भने पनि संविधान अनुसार काम नभएको गुनासो गर्नुभयो। उहाँले सरकार शिक्षा सम्बन्धी एउटा राष्ट्रिय नीति, त्यस अन्तर्गत संघीय शिक्षा ऐन, त्यससँग जोडेर विश्वविद्यालयको छाता ऐन, छाता ऐनले विश्वविद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गम्भीर बनेर लाग्नुपर्ने बताउनुभयो। सांसद थापाले संघीय शिक्षा ऐन नल्याएको र अर्कोतर्फ शिक्षा नीति बनाएर प्रस्तुत गर्न नसकेको बताउनुभयो। आगामी मङ्सिर 4 गते संघीय संसदको चुनाव हुन सक्ने निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभएको छ। स्थानीय तह निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्दै मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सम्भवतः अर्को मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति तोक्न सक्ने जानकारी दिनुभयो। आगामी प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन गर्नका निम्ति आयोगले सम्पूर्ण बेहोरासहित एकै चरणमा गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार आउँदो क्याबिनेटको बैठकबाट मङ्सिर 4 गतेको मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ, प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले अमेरिका, बेलायत लगायतका विकसित देशमा पनि मंकीपक्स फैलिरहेको भन्दै सरकारले देशका सीमानाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले सरकारले कुनै पनि किसिमबाट मंकीपक्सको बारेमा नागरिकलाई सुसूचित गर्ने चासो नदिएको बताउनुभयो। उहाँले जनस्वास्थ्यको कुरामा सरकार निन्द्राको अवस्थामा रहनु दुःखद भएको बताउनुभयो। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले गलत तथ्याङ्कका कारण देश उँधो गतितिर गएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। मंगलबार सरकारले प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको तथ्याङ्क विधेयकमाथिको छलफलमा सहभागी हुँदै सांसद विश्वकर्माले यस्तो बताउनु भएको हो। उहाँले सबै क्षेत्रका तथ्याङ्कलाई दुरुस्त राख्न सके मात्रै मुलुक ठिक बाटोमा हिँड्ने बताउनु भएको थियो। सांसद विश्वकर्माले राष्ट्रिय परिचय पत्रको पनि तथ्याङ्क हुने भएकाले राष्ट्रिय परिचय पत्रमा भएका जाति विशेषका मिथ्याङ्कलाई सच्याउनु पर्ने बताउनुभयो। सामाजिक बनावटलाई पहिचानका लागि प्रस्तुत गर्ने सवालमा दलित समुदायका केही जातिहरू वा थरहरूमा आफ्नो विमति रहेको उहाँले बताउनुभयो। ठिक तथ्याङ्क भयो भने हामी ठिक बाटोमा जान सक्छौँ, गलत तथ्याङ्कले गलत बाटो देखाउँछ। हाम्रो देश अहिले उँधो गतितिर लागेको कारण कतै हाम्रा तथ्याङ्कमा समस्या त छैन भन्ने प्रश्न उठेको छ। हामी कहाँ राष्ट्रिय परिचय पत्र बन्दैछ, यसमा सामाजिक बनावटलाई पहिचानका लागि प्रस्तुत गर्ने सवालमा दलित समुदायका केही जातिहरू वा थरहरूमा विगतमा लामो समयको शोषण, अन्याय, अत्याचार, विभेदका कारण अपमानित भएका थरहरूलाई राष्ट्रिय परिचय पत्रमा राखिएकोमा यो समुदायको ठूलो आपत्ति छ। दमाई राखिएको छ। शब्दकोशमा जाँदा कपडा सिलाउने जातिलाई दमाई भनिन्छ भनिएको छ, तर दमाई होइन, यो परियार जाति हो, सांसद विश्वकर्माले भन्नुभयो। उहाँले जाति विशेषका पहिचानबारे गलत तथ्याङ्क दिएकोमा पनि त्यस्ता गलत पहिचान हटाउनु पर्ने बताउनु भएको थियो। विशेष गरी दलित समुदायलाई चिनाउने गलत पहिचान हटाएर वास्तविक परिचय दिनुपर्ने उहाँको तर्क थियो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले आफ्नो सोधपुछ र छानबिन सकेको छ। समितिका सचिव सुरेन्द्र अर्यालले मंगलबार साँझ अब आजदेखि प्रतिवेदन लेखनको काम सुरु हुने जानकारी दिनुभएको छ। सीसीटीभीमा फुटेजबाट बजेट सार्वजनिक हुने अघिल्लो दिन अनाधिकृत व्यक्ति अर्थ मन्त्रालय गए नगएको निश्चित नभएपछि समिति प्रतिवेदन लेखनको तयारीमा लागेको हो। आज 11 बजे समिति बैठक बस्दैछ। प्रतिवेदन लेखनका क्रममा केही छलफल हुन सक्छ। अनुसन्धान र सोधपुछ अब सकियो, सचिव अर्यालले भन्नुभयो। यसअघि समितिले अर्थ मन्त्रालयका कर्मचारी, अर्थ सचिव र पूर्व मन्त्री शर्मा लगायतका व्यक्तिसँग सोधपुछ गरेको थियो। जेठ 14 गतेको सीसीटीभी फुटेज माग्दा अर्थले 13 दिनको मात्रै स्टोरेज क्षमता भएकाले त्यो दिनको भिडियो नभएको जवाब दिएको थियो। समितिले मन्त्रालयको सीसीटीभीको रेकर्ड नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा दिएको थियो। प्रयोगशालाले रिकभर गरेर दिएको विवरणमा भिडियो प्रष्ट देखिएको थिएन। सीसीटीभी फुटेज प्रष्ट नभएपछि समितिले फरेन्सिक विज्ञसँग सोमबार सोधपुछ गरेको थियो। समिति सदस्यहरूले भिडियोको गुणस्तर किन कमजोर भएको हो, मिति पनि प्रष्ट नहुनुको कारण के हो भनेर सोधेका थिए। समितिमा आएका दुईजना विज्ञहरूले धेरै डिभाइसमा ट्रान्सफर गरेर चेक गर्दा फुटेजको गुणस्तर घटेको जवाब दिएका थिए। स्थानीय तहमा चुनिएका नवनिर्वाचित पदाधिकारीहरूले करारमा आफ्ना मान्छेहरूलाई राखेको भन्दै सुनसरीको इनरुवा नगरपालिकामा कर्मचारी आन्दोलित भएका छन्। पछिल्लो 10 दिन यता निर्वाचित जनप्रतिनिधिले आफ्नो मान्छे बाहेक अरूलाई निकालेको भन्दै इनरुवा नगरका कर्मचारी आन्दोलित भएका छन्। कर्मचारीको आन्दोलनका कारण इनरुवा नगरपालिकाको कामकाज 10 दिनदेखि ठप्प छ। कर्मचारी कटौतीमा रहेका करार सेवाका कर्मचारी आन्दोलनमा उत्रिँदा नगरसहित वडाको कामकाज प्रभावित बनेको छ। सर्लाहीको काबिलासी नगरपालिकामा करार सेवा र ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग गर्दै धरना बसेका छन्। कपिलास नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीले साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनः पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका छन्। महिलालाई एसिड हान्ने धम्की दिएर प्र्याङ्क भिडियो बनाउने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। नवलपरासी हुप्सेकोट 3 का 26 वर्षीय प्रदीप भन्ने पूर्णबहादुर भूषाललाई कावासेती नगरपालिकाबाट पक्राउ गरिएको हो। बाटोमा हिँडिरहेकी महिलालाई उनले साथमा भएको पैसा, मोबाइल, गरगहना दिनुहोस्, नदिए एसिड हानिदिन्छु भन्दै भिडियो बनाएर बदमास केटा नामक युट्युब च्यानलमा हालेका थिए। भूषाललाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 7 दिनका लागि म्याद थप गरिएको छ। एसिड जस्तो अति संवेदनशील घातक पदार्थ प्रयोग गर्छु भनेर समाजमा नकारात्मक सन्देश फैलाउने खालको भिडियो बनाएको प्रहरीको भनाइ छ। पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5055 जनाको परीक्षणमा 638 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 2215 जनाको PCR परीक्षण गर्दा 400 जना र 2840 जनाको एन्टिजेन परीक्षण गर्दा 238 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो 24 घण्टामा 218 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3581 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसन र 30 जना आइसियुमा रहेका छन्। यस्तै एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य रूपमा मास्क लगाउन आग्रह गर्नुभएको छ। हिजोको प्रतिनिधि सभा बैठकमा सभामुखले कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले भन्नुभयो, कोभिड-19 को संक्रमण दर बढ्दै गइरहेको मान्य सदस्यहरूलाई जानकारी छँदैछ। तसर्थ संसद बैठकमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्नुहुन म आग्रह गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस संक्रमण दर बढ्दै गएको छ। भारतसँग सीमा जोडिएको यस प्रदेशमा हाल दिनौं कोरोना संक्रमण दर बढ्दै गइरहेको छ। साउन 1 गते यता यस प्रदेशमा 75 जनामा संक्रमण पुष्टि भइसकेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। गत असार 32 गते शून्यमा झरेको संक्रमण दर त्यस यता बढ्दै गएको निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। भारतमा कोरोना संक्रमण बढ्दै गएकाले सीमा जोडिएको प्रदेश सुदूरपश्चिममा पनि देखिन थालेको छ। जोखिम बढ्दै गएकाले सतर्कता अपनाइएको जोशीले बताउनुभयो। जोखिम बढेकाले त्यहाँका भारतसँग सीमा जोडिएका सबै नाकाहरूमा स्वास्थ्य चेक जाँचमा कडाई गरिएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार नै सीमा क्षेत्रको जोखिम व्यवस्थापनको काम भइरहेको छ। बाँकेमा दाई भाउजूले सहोदर भाइ बुहारीलाई भारतीय कन्ट्र्याक्ट किलर झिकाएर हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी श्यामकृष्ण अधिकारीका अनुसार कोहलपुर नगरपालिका वडा नम्बर 14 पार्वतीपुरका 25 वर्षीय भाइ कृष्ण कुमार गडरिया र 23 वर्षीय बुहारी अञ्जली गडरियालाई दाई विजय कुमार र भाउजू रेखाले हत्या गरेका हुन्। 50-50 हजार रुपियाँ दिएर भारतबाट दुईजना कन्ट्र्याक्ट किलरलाई बोलाएर सोमबार राति 11 देखि 12 बजेको बीचमा कृष्ण र अञ्जलीको हत्या भएको हो। एसपी अधिकारीले भन्नुभयो, उनीहरूले बुहारीको हत्याको योजना बनाएका रहेछन्। भाइ पनि आएपछि दुवैजनाको हत्या भएको हो। अभियुक्तले हत्याको जिम्मेवारी लिइसकेका छन्। हत्यामा संलग्न मुख्य अभियुक्त भारतीय नागरिक भने फरार छन्। उनीहरू मृतकका नातेदार नै भएको प्रहरीले जनाएको छ। केही महिना अघि बुहारी अञ्जलीले पति कृष्ण र ससुरा घिरिनलाई घरायसी विवादमा उक्साएर आफूलाई कुटपिट गर्न लगाएको रिसिबी साध्न हत्या गरेको विजयले प्रहरीलाई बयान दिएका छन्। एउटै घरमा बस्ने उनीहरूको बुबा घरमा नभएको मौका छोपेर हत्या गरेका हुन्। बाँकेका प्रहरी प्रमुख अधिकारी र इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एनबहादुर मल्ल लगायतको टोलीले घटनाबारे जानकारी पाए लगत्तै घटनास्थल पुगेर सूक्ष्म अध्ययन गरेका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेले मंगलबार इलाका प्रहरी कार्यालय कोहलपुरमा पत्रकार सम्मेलन गरेर हत्याका अभियुक्त दाजु भाउजूलाई सार्वजनिक गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको बाँके प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान जानुहुने भएको छ। नेपाल प्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन प्रचण्ड साउन 21 गते जापान जान लाग्नु भएको हो। माओवादीको केन्द्रीय कार्यालयका अनुसार उहाँ साउन 22 गते नेपाली प्रगतिशील मञ्चको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुनेछ। उहाँको जापानका अन्य कार्यक्रम भने सार्वजनिक भएको छैन। प्रचण्ड साउन 25मा नेपाल फर्किनुहुनेछ। टिकटक बनाउँदा चिप्लिएर सल्यानको कुपिण्डे दहमा एक युवक बेपत्ता भएका छन्। तुलसीपुर उपमहानगरपालिका 6 दाङका अन्दाजी 37 वर्षीय वेदबहादुर बस्नेत बेपत्ता भएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सल्यानको कपुरकोट घर भएका उनी हाल दाङ बस्दै आएका थिए। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी हिराबहादुर पाण्डेका अनुसार मंगलबार दिउँसो उनी साथीसँग कुपिण्डे दहको किनारमा टिकटक बनाइरहेको अवस्थामा चिप्लिएर तालमा खसेका थिए। खोजी कार्य जारी छ, अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन, एसपी पाण्डेले भन्नुभयो। अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सिद्धबाबा भनिने कृष्ण गिरीलाई अपशब्द प्रयोग गरेको भन्दै एकजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गिरीले पशुपतिनाथ मन्दिरको परिसरमा अतिरुद्र महायज्ञ सञ्चालन गरिरहेका छन्। जिल्ला अदालत सुनसरीमा उनी वृद्धको बलात्कार मुद्दा विचाराधीन छ। मंगलबार महायज्ञ चलिरहेको ठाउँमा रोशनी शाहीले गिरीलाई अपशब्द प्रयोग गरेर गालीगलोज गरेको प्रहरीको भनाइ छ। त्यसैले असहज परिस्थिति सिर्जना नहोस् भनेर उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार शाहीले गिरीलाई बलात्कारी भनेकी थिइन्। लगत्तै नजिकै रहेका प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरी वृत्त गौशालाका डीएसपी केशव भट्टराईले उनलाई श्रीमानको जिम्मा लगाएर छाडिएको छ। प्रहरीका अनुसार होहल्ला भएपछि सोधपुछका लागि ल्याइएको थियो, छाडिसकेका छौँ। चर्को दबाव र आलोचनापछि सवारी कर र जरिवाना वृद्धि गर्ने निर्णयबाट गण्डकी प्रदेश सरकार पछाडि हटेको छ। सरकारले केही अगाडि गण्डकी प्रदेशमा सवारी कर र जरिवानामा भारी वृद्धि गरेको थियो। गण्डकी प्रदेशको भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था कार्यालय कास्कीले सूचना प्रकाशित गरी वृद्धि गरिएको जरिवाना नलिने र सङ्कलन नगरिने जनाएको छ। कार्यालय प्रमुख डिल्लीराम रिजालले सूचना जारी गर्दै सवारी साधनको कर र जरिवाना सम्बन्धमा सेवाग्राहीको गुनासो रहेकाले अर्को व्यवस्था नभएसम्मका लागि आर्थिक वर्ष 2078-79 र सोभन्दा अगाडि तिर्नुपर्ने बक्यौता कर तथा जरिवाना हालका लागि नलिने, सङ्कलन नगरिने उल्लेख गरेको छ। साथै 2079-80 को तिर्नुपर्ने कर तथा नवीकरण शुल्क तथा अन्य शुल्कहरू लिने तथा सेवा प्रवाह नियमित गरिने जनाएको छ। यसपटक प्रदेश सरकारले बजेटसँगै ल्याएको आर्थिक विधेयकमा सवारी जरिवाना उल्लेख थिएन, तर पनि जरिवाना सवारी ऐन अनुसार हुने भनिएको थियो। त्यही कारण यातायात कार्यालयले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 अनुसार सवारी जरिवाना लिन थालेको थियो। सरकारले निर्णय फिर्ता लिए पनि सरकारको निर्णयपछि नयाँ सवारी कर तिरिसकेका सेवाग्राहीको कर के हुन्छ भन्ने विषय गौण छ। सरकारले कर बढाउने निर्णय गरेपछि नागरिकले चर्को आलोचना गरेका थिए भने यातायात व्यवसायीले आन्दोलनको चेतावनी समेत दिएका थिए। प्रहरीले वीरगञ्जमा एटीएम मेसिन फुटाएर चोरी गर्न खोज्ने दुईजनालाई पक्राउ गरेको छ। बाराको कलैया उपमहानगरपालिका बस्ने 27 वर्षीय राजकपुर चौधरी र जितपुर सिमरा उपमहानगरपालिका 5 बस्ने 25 वर्षीय अजय चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। साउन 8 गते राति 10:53 बजेतिर वीरगञ्ज महानगरपालिका 8 स्थित माछापुच्छ्रे ब्याङ्कको एटीएम मेसिन फुटाउँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिनुभएको छ। एटीएम मेसिन फुटाउँदै गरेको छ भन्ने जानकारी प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको टोलीले फुटाउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। आर्थिक रूपमा कमजोर अवस्थामा रहेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले पछिल्लो समय आफूलाई सक्षम बनाउँदै लगेको छ। निगम व्यवस्थापनमा नयाँ नेतृत्व आउने बित्तिकै ओभरड्राफ्ट सीमाबाट गरिएको खर्च पुरै भुक्तानी गरिसकिएको छ। निगमले आवश्यक परेका बेला सो सीमाभित्र रहेर वित्तीय सुधार लिन सक्ने अवस्था रहेको उल्लेख गरेको छ। निगम व्यवस्थापनका अनुसार अहिले निगमले 3 अर्ब 27 करोड रुपियाँ जुनसुकै समय चलाउन सक्छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी प्रवेश गर्दा 58 करोड रुपियाँ नगद मौजदात भएकोमा करिब 2 अर्ब रुपियाँको नगद मौजदात भई 1 अर्ब 35 करोड रुपियाँ कर्मचारी सञ्चय कोषलाई 50 करोड ऋण भुक्तानी गरिएको छ। 2 वर्षसम्म निगमले ऋण तिर्न नसकेको अवस्थालाई चिर्दै हाल निगमको अवस्था निकै राम्रो अवस्थामा रहेको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिनुभयो। ओभरड्राफ्ट रकम भुक्तानीले 5 महिनाको अवधिको निगमलाई यसको ब्याज भुक्तानी गर्ने दायित्व बापतको रकम समेत बचत हुने गरेको छ। यो ब्याज भुक्तानीको दायित्व नरहँदा पनि आर्थिक रूपमा निगमलाई ठूलो राहत भएको छ। मध्य तथा खाडी मुलुकमा जाने नेपाली श्रमिकलाई भाडा छुट, डिजी सर्टिफिकेट सेवा, गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र उडान, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडीको सफल परीक्षण र अवतरण, केन्द्रीय कार्यालयमा सर्भेनियर सेल्स काउन्टर, जहाज र बोर्डिङ पासमा विज्ञापन, निगम र विद्युत प्राधिकरण बीच सम्झौता, उद्धार र मेडिकल सामान आपूर्ति जस्ता कार्य निगमले छोटो समयमा पूरा गरेर आर्थिक अवस्था सुधार गरेको हो। मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक मंगलबार उच्च अङ्कले गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 44.80 अङ्कले घटेर 2088.16 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.99 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 3.21 र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.32 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 222 कम्पनीको 87,40,521 किता सेयर, 79,44,048 किता सेयर 3 अर्ब 70 करोड 49 लाख 98,398 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार 4 अर्ब 10 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा विकास ब्याङ्क, फाइनेन्स, होटल, लगानी, माइक्रो फाइनेन्स, व्यापार र अन्य उपसमूहको सूचक 2% भन्दा धेरैले घटेको छ। अन्य बाँकी सबै उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली सङ्घ युमा आबद्ध देशहरूले रुसले ग्यास आपूर्ति रोकेमा आफ्ना देशहरूले ग्यासको प्रयोग घटाउने निर्णय गरेका छन्। यु सदस्य राष्ट्रका ऊर्जा मन्त्रीहरूको मंगलबारको बैठकमा सदस्य मुलुकहरू स्वैच्छिक रूपमा अगस्तदेखि मार्चसम्म 15% ग्यासको प्रयोग घटाउन सहमत भएका हुन्। ऊर्जा आपूर्तिको मौजदात बढाउने प्रयास स्वरूप सदस्य राष्ट्रहरू प्राकृतिक ग्यासको मागलाई 15%ले स्वैच्छिक रूपमा घटाउने राजनीतिक सहमतिमा पुगेको इयुले जनाएको छ। रुसले लगातार ऊर्जा आपूर्तिलाई हतियारको रूपमा प्रयोग गरिरहेको बताउँदै आपूर्ति सुरक्षा सङ्कटको अवस्थामा पुगेमा ग्यासको माग घटाउन अनिवार्य हुने निष्कर्ष निकालिएको छ। यद्यपि ग्यास पाइपलाइनहरूमा जडान नभएका देशहरूलाई ग्यास कटौती भएमा भने मान्य नहुने चेतावनी दिइएको छ। रुसले आफ्नो ग्यास कम्पनी ग्यासप्रोमको मर्म सम्भारका लागि भन्दै केही समय युरोपेली सङ्घ युमा आबद्ध राष्ट्रहरूमा ग्यास आपूर्ति कटौती गर्ने घोषणा गरेपछि इयुले यस्तो निर्णय गरेको हो। ग्यासप्रोमले बुल्गेरिया, डेनमार्क, फिनल्यान्ड, नेदरल्यान्ड र पोल्यान्डलाई क्रेमलिनको आदेशको पालना गर्न अस्वीकार गरेकोमा ग्यास आपूर्ति पूर्ण रूपमा कटौती गरेको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि युरोपेली नेताहरूले रुसको इन्धनमा निर्भरता कसरी कम गर्ने भनेर यसको विकल्पको खोजी गरिरहेका छन्। भारतीय कंग्रेसका नेता राहुल गान्धीलाई प्रहरीले पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा कंग्रेस अध्यक्ष तथा आमा सोनिया गान्धीलाई प्रवर्तन निर्देशनालयले सोधपुछ गरेकोमा विरोध जनाएको भन्दै गान्धीलाई पक्राउ गरिएको हो। भारतीय सुरक्षाकर्मीले सोनिया गान्धीलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोस्रो पटक प्रवर्तन निर्देशनालय ईडीमा बोलाएको थियो। राजनीतिक प्रतिशोधका कारण सोधपुछ गरिएको भन्दै भारतीय कंग्रेसले व्यापक प्रदर्शन गरेको थियो। सोही क्रममा प्रहरीले राहुल गान्धीलाई हिरासतमा लिएको हो। प्रदर्शनकै क्रममा सुरक्षाकर्मीले प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। प्रदर्शनमा सहभागी राजस्थानका मुख्यमन्त्री अशोक गहलोतले कंग्रेसको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै केन्द्र सरकारको व्यापक आलोचना गर्नुभयो। राहुल गान्धीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफूलाई राजा ठानेर देशको शासन सम्हालेको भन्दै मोदी विरुद्ध व्यापक नाराबाजी गर्नुभएको थियो। सोनिया गान्धीलाई गरेको सोधपुछ विरुद्ध कंग्रेसले सदनदेखि सडकसम्म आन्दोलन जारी राखेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले हाम्रो एउटा बानी छ जहाँ हामीलाई कुनै पनि काम गर्न अल्छी लागिरहन्छ। तत्काल गर्नुपर्ने काम एकछिन र भोलि गरौँला भन्दै टार्ने हाम्रो बानी छ। यो भोलिवाद हाम्रो ठुलो कमजोरी हो। अल्छी मान्छेले कहिल्यै सफलता पाउन सक्दैन। निराशावादी सोच नै अल्छीपना हो। यो अल्छीपना कसरी हटाउन सकिन्छ भन्ने विषयमा केही तथ्यहरू आज तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारीमा प्रस्तुत गर्दछौँ। बिहान उठेर भ्रमण गर्नु स्वास्थ्यका लागि आवश्यक कुरा हो। दौडिन अल्छी लाग्छ भने सुरुमा बिस्तारै हिँड्नुहोस्, 10 मिनट मात्र हिँडे हुन्छ। यसो गर्दा तपाईँको क्षमता बढ्छ र आलस्य भाग्छ। त्यस्तै लामो समयसम्म बसेर गर्ने काम छ भने केही समयको अन्तरालमा छोटा छोटा ब्रेक लिनुहोस्। उदाहरणका लागि 45 मिनटपछि 5 मिनट जतिको ब्रेक लिनुहोस्। यसबीचमा अलिकति टहलिनुहोस्। लगातार काम गर्दा थाकेर अल्छी लाग्छ। त्यस्तै कामका बेलामा मोबाइल साइलेन्ट राख्नुहोस्। आजकल मानिसहरू सामाजिक सञ्जालमा झुन्डिएर दिन बिताउँछन्। कामको समयमा पनि उनीहरू मोबाइलमा घरिघरि हेरिबस्छन्। यसो गर्दा काममा बाधा पुग्छ। काम गर्दा मोबाइलमा सामाजिक सञ्जाल बन्द गर्नुहोस्। ध्यान भाँडिँदा पनि थकाइ लाग्छ। त्यस्तै प्रेरक व्यक्तिसँग मात्र समय बिताउनुहोस्। अल्छी लागेर दिमागमा नकारात्मक कुरा आएका बेलामा आफ्ना साथीसँग समय बिताउनुहोस्। केही सिक्न पाइने र तपाईँलाई प्रेरणा मिल्ने मानिसको सङ्गतमा समय बिताउनुहोस्। साथै आफैले आफूलाई मजबुत बनाउनुहोस्। अल्छीपना हटाउनका लागि अर्कालाई प्रेरित गरेर पुग्दैन, तपाईँ आफैले आफूलाई प्रेरित गर्नुपर्छ र मजबुत बनाउनुपर्छ। यिनै सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकन क्लिक गर्नुभयो भने तपाईँले हाम्रो भिडियो सामग्री नछुटाइ हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। भोलि फेरि ठिक 5 बजे बिहानी खबर लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। दिनभरको न्युज अपडेट बेलुकी तपाईँले 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।